अरे अघि भन्नुहुन्थ्यो नि हामी विष्णु बाँस्तोला, के अरे चन्द्रगढी, सिलिगुडी अनि के अरे चिलिमगढी, यो तिनवटाबाट होसियार रहनु र बाईलाई विराम दिएँ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। श्री हरि रक्षतु राष्ट्रम। अस्तु।
संस्कृति हाम्रा सम्पदा हुन्। पुनर्जागरण प्रक्रियाले सबै वैदिक धर्मावलम्बीहरूलाई यस सम्पदा गुप्तराज गोपाल दासी जानु आध्यात्मिक सेवामा लाग्ने बोलाएर उहाँहरूलाई स्वागत अभिवादन गर्नेछौँ। उहाँहरूको यो संस्थाको उन्नयनको निमित्त थप अझ एउटा थप्ने काम गर्नुभएको छ। उहाँले उहाँप्रति
खगराज आएको छैन।
अब आरती ल आरती प्रज्वलित।
अबको पालो आरतीको
म जाँदिनँ बाबा।
पछाडि गएर आएकोलाई हार्दिक अनुरोध गर्छु।
भागवत भगवान की है आरती, पापियों को पाप से है तारती। है आरती, पापियों को पाप से है तारती।
मंगल की आरती है तारती,
ये शांति गीत पावन पुनीत, पापों को मिटाने वाला,
हर दर्श कराने वाला, शांति गीत पावन पुनीत मिटाने वाला, हरि दर्श कराने वाला। यह दुख हरणी यह सुख करणी, यह दुख हरणी सूदन की आरती, पापियों को पाप से है तारती, पाप
ये ध्रुव नारद
की आरती, पापियों को पाप से है तारती, है आरती, पापियों को पाप से है तारती।
प्रेमियों को गर्भ से उतार।
करुणावतारं संसारसारं भुजगेन्द्रहारं भवं भवानी सहितं नमामि। मां तरकितानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणा पदार्था।
25 205, सप्तास कोष 120, टेकमा टेकनाथ मैराली 300, सूर्य नेपाल 100, भरतलाल पौड्याल 505, मनमा अधिकारी 105, रोसरा खतिवडा 100 505, खोमादेवी रसायनी 150, प्रसाद अर्याल 210, तेज प्रसाद अर्याल 170, विष्णुभक्त मैनाली 110, माधव पोखरेल 505, उप्रेती 45, खेमराज सुवेदी 205, पवित्र शर्मा 105, नवीन विमली 1005।
खिच्नुहुन्छ, धेरै राम्रो, एकदम राम्रो आशीर्वाद ल, शुभकामना ल आजलाई।
यसै गरी चिन्तामणि नेपाल 105, भीमकुमार पौडेल 150, तुलसा खनाल 105, खतिवडा 505, तीर्थराज अधिकारी 505, मेघराज आचार्य 505, राजकुमार श्रेष्ठ 1005, सोमनाथ निरौला 1050, भगीरथ नेपाल 500।
बाट नन्द दासी भट्टराई, नन्द दासी भट्टराई। यहाँ श्री हाम्रो महाराज श्रीको यत्रो पुण्य तीर्थ, पुण्य जन्मभूमि, यत्रो पुण्य कार्य, उहाँको दर्शन गर्न, त्यसमा सम्मिलित हुन, त्यसमा भाग लिन, त्यसमा पुण्य लोट्न आएका।
यसै गरी गङ्गा प्रसाद उप्रेती 200, विष्णु कुमारी खतिवडा 55, भीमादेवी घिमिरे 100, पदममाया अधिकारी 105, गङ्गाराम लिम्बू 200, गङ्गाराम लोहागम 200, विष्णुमाया 200, देवीमाया चौहान 150 र शिकार खनाल छ।
मेरो बुधबारेमा मेरो जगतगुरुको आशै
यहाँहरूलाई सुनाउने बाचा गर्दै गर्दै यहाँहरू सबैजनालाई समितिको तर्फबाट यस जगद्गुरु जन्मस्थल संरक्षण तथा पुण्य दर्शन अध्ययन केन्द्र
बनाएको सबै आइदिनु भयो भक्तहरू, मलाई खुसी लागेको छ
आनन्द लागेको छ।
संस्थाको तर्फबाट
भनेर
अनि तपाईँले बोलाउनु भएको थियो, मेरो यही कार्यक्रमले गर्दा आउन सकिनँ र अब यो भागवत सकिएपछि जाउँ भन्नुभयो।
हार्दिक साधुवाद भन्न चाहन्छु र भोलिदेखि कार्यक्रम पर्यन्त उपस्थितिका निमित्त हार्दिक निवेदन गर्न चाहन्छु। 29 गते हाम्रो लक्ष्यमा योग शिविर सञ्चालन भइरहेको कुरा निवेदन गर्न चाहन्छु।
जाने बाटो बनाइरहँ त्यो भनेर हामीले उहाँलाई सुनाउनु पर्यो।
सम्पूर्ण उपस्थित महानुभावहरूलाई पुनः समितिको तर्फबाट सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे।
यहाँ आइदिनु हो, आनन्द लाग्यो। सबैजना पोखराका मान्छे आइदिएपछि कति हर्षित लाग्यो। म के भन्नु र, तपाईँले बोलाउँदै हुनुहुन्थ्यो आउन भ्याइनँ यस्तै कार्यक्रमले होइन।
उता हेरेर उसलाई लिन भनेर हामी आएको।
यसो
अब बाबा जाने हजुर जाने भने हामी जसरी पनि बस्छौँ। अब बाबा हजुर जानुहुन्न भनेदेखि हामीलाई बिदा दिनुहोस्, हामी भोलि जान्छौँ।
होइन, आज आदि कार्य भएको छैन, बिदा दिनुहोस् बिदा दिनुहोस्, किन आउनुभएको? फेदैमा नआएको भए बरु सन्तोक हुन्थ्यो नि।
हो त्यही त भन्नुहोस् त।
नआउनु त हुँदै भएन नि।
फेदैमा नआउनु भएको थियो, पोखरीहरू आएनन् भने चाहिँ म पनि सन्तोक गर्थेँ।
छजना त आछ नि प्रतिनिधित्व गर्न पुरा पोखराका छजना।
र पनि जति भए पनि एकजना आए पनि आउनुभयो नि त। ल अब यस्तै होला दुःख सुख।
होइन, दुःख केही भएको छैन हामीलाई, अति सुविधा छ।
केही भएन, रमाइलो भने पनि दुःख नमानिदिनु होला, सुख भयो भने नि कता हो कताको नि नमानिदिनु होला।
हामी खुसी नभए आउने नै थिएन।
मेरो यही छ प्रार्थना, होइन?
खुसी नभएको भए हामी आउने नै थिएन, आएका भोलिपल्टै जान्थ्यौँ।
ल ल ल ल, राधे श्याम, राधे श्याम,
राधे श्याम, राधे श्याम।
सर्वप्रथम त मैले प्रणाम गरेँ।
राधे राधे।
के छ यहाँ चाहिँ जगद्गुरु बाल्यकालको बारेमा माताजीले अलिकति बताइदिनुहोस् न त।
बाल्यकालको बारेमा भनेपछि 4 वर्षसम्म चाहिँ अलिकति यो पैतो निक्लेर बिमारी भएँ। अनि 4 वर्षदेखि उता चाहिँ अब त्यही ढुङ्गा मुढा पुर्ने, 3 वर्षदेखि होला अलिअलि ढुङ्गा मुढा पुर्ने। ढुङ्गा त कति थुपारेको थियो, अहिले 3वटा त रहँदै रहेछ कति वर्ष भयो पछाडि पनि। अब त्यस्तै त्यस्तै हुँदै हुँदै अब स्कुलमा पढाइयो, स्कुलमा म पढ्दिनँ भनेर अर्जुनधारा पढाइयो। अर्जुनधाराबाट पनि वृन्दावन गयो क्या।
कति वर्षको हुनुहुन्थ्यो उहाँ?
1 वर्ष त्यो 12-13 वर्ष होला।
कति वर्ष बस्नुभयो वृन्दावन?
वृन्दावनमा एकपल्ट 2 वर्ष बसेर
13, 14, 15, 16, 17
होइन, 2 वर्ष बसेर पथरिया भएछ कि, पथरिया भएर फेरि महाराजीले यतै लिएर आउनुभयो उधारे। अनि त्यस पछाडि फेरि आफै लिएर जानुभयो र 5-6 वर्षमा आउनुभयो भनौँ न।
हजुर, उहाँको महाराजजी को हुनुहुन्छ?
होइन, 17 वर्ष त यहीँ आयो।
उहाँको महाराजजी को हुनुहुन्छ?
महाराजी कहाँबाट छोरा? ए महाराजी एकजना परशुराम भन्ने महाराजी हुनुहुन्छ, सायद तपाईँले देख्नु भएको होला हौ यहाँ।
महाराजीको पनि गुरु, महाराजीको गुरु।
हाम्रो महाराजजीको गुरु परशुराम।
महाराजीको गुरु परशुराम
हजुर,
ए, कहाँको हुनुहुन्छ उहाँ?
आसामको। आसाम
सुनाइदिनु परेन, चिनाइदिनु परेन, आमाले भन्न नसके।
किसिमको नि जङ्गलमा दाउरा खोज्न जाँदा पनि भजन गरेर कीर्तन गरेर गीत गाएर सबैलाई हैसेला दिएर बुढी बुढी पनि हैसेलामा हिँड्थे हौ, त्यस्तो साह्रो सानो बच्चा पनि। अनि 2 बुढी छोरी 5 भाइ छोरा।
पाँच भाइ छोरामा अरू छोरा चार भाइ छोरा कस्तो हुनुहुन्थ्यो र उहाँ कस्तो हुनुहुन्थ्यो?
होइन, उस्तै उस्तै छन्। अलिकति के भने एउटा एउटा हुन्छ नि त हौ घमण्डी पारेर होइन, उस्तै उस्तै हो, अलिकति ढुङ्गा मुढा भन्ने हो कि। तीर्थ व्रत पनि जाने बालखैदेखि अलिकति कमायो भने बाबुआमालाई लिएर जाने तीर्थ। अनि त्यस्तै थियो ऊ चाहिँ। अरू चाहिँ अब त्यो कमाउने सुरमा पनि थिएन, कमाए पनि एउटा साइकल किन्यो, एउटा के किन्यो, एउटा के किन्यो, यसै गर्छ। र यस्तै छ मेरो माइलो छोरो नि बाबु।
है?
चिन्नुभयो मलाई?
बाबु
घरमुनि।
ए
मेरो श्यामप्रसाद भट्टराई हो।
कस्तो लाग्छ हजुरलाई आजै हजुरको यो ठाउँमा हाम्रो यो के भन्छ झापाको बुधबारेमा आज यस्तो कार्य भइरहेछ, यहाँलाई कस्तो लाग्छ फिलिङ्स?
अब मलाई चाहिँ कस्तो लागिरहेछ भने यो हाम्रो भाइभन्दा पनि यो बुधबारे नेपालकै एउटा गौरवको कुरा, त्यसमा पनि बुधबारे महाराजश्री जन्मेको ठाउँ र यो ठाउँले चाहिँ एउटा अपूर्व स्नेह, अपूर्व माया पाएको छ र एउटा राष्ट्रको एउटा धरोहर, धर्मको चाहिँ धरोहर यो बुधबारेले पाएकोमा म लगायत बुधबारेका सम्पूर्ण बुधबारेवासी लगायत राष्ट्रकै सम्पूर्ण नेपालीहरूको गौरवको एउटा चाहिँ अनुभूति भएको छ जस्तो लागेको छ मलाई।
गाउँ
Thank you.
भनौँ न
त्यहाँ अर्को झन्डा खेल्नु।
यहीँ भएको र त अहिले पूर्व पश्चिमको घर बनाइ त्यो परेको, तर भटाएर बनाएछन् कि पल्ला कोठामा जन्मिएको, त्यो सिधै कोक्रो राखेको। राख्छौँ कोक्रो कहाँ जन्मिनु भएको महाराजी लु भनिदिनु पऱ्यो भन्न थाल्नुभयो कि, देखाइ त दिनु पऱ्यो नि, अनि त्यहीँनिर है भन्नुभएको।
अनि खेलेको ओरेको ठाउँ यो मसतिर थियो। अब त्यहाँ पहिले खाना बनाउनु बनाइहाल्थेँ, मौका पाइएन त्यतिखेर र त्यस्तै भएको नानी। कस्तै थिएन हौ, अरू जस्तो थियो त्यस्तै थियो नि, केही थिएन।
ए त्यस्तो फरक।
कति भने जन्मिँदा चाहिँ हलुकै जन्मियो, त्यति भगवान् भनेको हलुकै जन्मिँदो रहेछ जस्तो लाग्छ।
ए पीडा ओहो अरू।
त भएन, दिनभरि यहाँ कुन्यु लाएर बेलुका गएर अलिकति ढकने पकाएर खानु पऱ्यो। साह्रै ढकने खाउँ लाग्यो कि ढकने पकाएर खानु पऱ्यो भन्दा पनि त्यो चामल भुट्दा भुट्दै बिमारले साह्रो पाऱ्यो।
हजुर हजुर
अनि त्यहाँबाट भैँसी दुहुनु गएर दुध लानुभयो, खल्ला हालेँ, झ्वाइँ गऱ्यो, झ्वाइँ कहिले पार्ने गरेको थिएन, आफूलाई हतार लागेको।
हजुर।
अनि फत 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 भएपछि अलिकति झिकाएर खाएँ। त्यो ठुली छोरी चाहिँ हामीलाई नदिकन हेर्नु आमाले मात्रै खानुभयो भने क्या, बालक छोटो सानै थिएँ, अब छोराछोरी कहिलेको ठुलो हुन्छ र। अनि त्यसो भन्दै भन्दै नानी अहिले बा आउनुहुन्छ र दिनुहुन्छ र भन्दै भन्दै टाढमाथि गएँ, एक घन्टा जति बिमार लाग्यो, छोरो जन्मियो। त्यति सजिलो हौ। दिनभरि कुन्यु लगाएको, त्यही पनि एउटीलाई जुत्ता फ्याँक्न बोलाएको थियो कि कुन्यु लाउन, बिचरा होचिहोची थिइन्, दिदी दिदी भन्थे। अनि उनले पुर्याउन छोरी, दिदी हौ यसो गरेर हान्नुहोस् न हौ, जान्छ त ऊ भनेर खुइका खुइ आफूले हानेर भन्नु भएन।
सिकाउनु भयो।
अब भगवान्कै गर्छु झ अन्त जाउँ भनेर झार्नु पऱ्यो नि। भयो त्यस्तै होइन बाबु।
आज हजुरले जन्माउनु भयो तर हजुरको मात्रै छोरा रहेन, यो विश्वको यो चाहिँ राष्ट्रको।
अब यी मलाई त्यसो मलाई कति गौरव छ बाबु, कति गौरव छ। सबैजना इष्टमित्र आफूले पनि चिन्न पाइयो जगतगुरुले गर्दा होइन। जगतगुरु नभए हामी यत्रो चिन्थ्यौँ होला त, यही घरमा बस्यो खायो, ए छोराछोरी यस्तो भन्यो होइन, त्यही त हुन्थ्यो होला नि। र त्यस्तै छ बाबु, अब के भन्नु
एकदमै खुसी हुनुहुन्छ है हजुरलाई चाहिँ एकदमै के भन्ने जगतगुरु जस्तो छोरा चाहिँ यहाँले होइन जन्म दिनुभयो। यहाँलाई एकदमै हाम्रो तर्फबाट एकदमै के भन्ने भन्ने शब्दै छैन क्या, शब्दै छैन कति भन्दा पनि है।
होइन। मैले यो एउटा कुरो नि म पाउँछु भनेर पाएको त होइन, ईश्वरले मलाई पनि दिएको हो, ईश्वरले दिएको हो यो। नभए के सबै त्यही खालको हुन्थ्यो नि त होइन र।
मान्छेका रूपमा कृष्णको अवतार लिएर आएको।
अनि कलियुगमा के भनेको थियो भने मैले यो 15 साल 16 सालमा सुनेको, कलियुगमा म आउँछु र उद्धार गर्छु मनुष्यको भनेको थियो अरे नि त। त्यही कुरो परेको जस्तो लाग्छ कि मलाई। ल भाइ
हस् बाबुजी।
म काँकरभिट्टाबाट
ए हजुरको शुभ नाम?
लङ्केश्वर राजवंशी।
आज तीर्थ, यसलाई तीर्थ भन्ने है यो बुधबारेको यो चाहिँ जगद्गुरु जन्मस्थल पूर्वीय दर्शन।
हजुर, यो बुधबारको यो आज जुन यो रमणीय मास देख्दाखेरि मलाई पूर्व इलाकामा मलाई धेरै धेरै खुसी लागेको छ। र यहाँ बुधबारे बासिन्दा र यो बुधबारेका जुन हाम्रो के अरे महाराज गुरु जन्मेको ठाउँ भएकोले हुँदा र यहाँ आउने धर्मस्थलमा पाल्नुभएका सदस्यहरू देख्दा मलाई धेरै अत्यन्तै खुसी लागेको छ। र साथै यहाँ मेरो के अरे उहाँ जगत गुरुका दाजु, माइला दाजु सँगै पढेका मेरा साथी भएको नाताले होइन, र हामी अहिले बसाइ पनि एउटै घरमा बसेका छौँ काँकरभिट्टामा, अनि एउटै परिवार जस्तो। र अहिले यो धार्मिक स्थल देख्दा पनि होइन त्यतिकै मलाई एकदम हर्ष लागेको आएको छु, बहुत खुसी लागेको छ।
दिएन त पैसा महाराजजी।
महाराज, हाम्रो महाराजजी।
परशुरामजी।
ए हजुर, भन्नुहोस् न त।
अब गुरुजीले चाहिँ किन्न माग्नुभयो, हामीले साधुलाई नपठाउने भन्यौँ क्या।
ए हजुर।
कसले के भन्छन् कसले के भन्छन्, साधुलाई पठाउनु हुँदैन भने। अनि डराउनु परेन, आमा त दुःख गरेर पाएको हुन्छ त्यो।
माया माया है।
अनि मैले भने नपठाउनु भनेको, बाबु मलाई दिन गाह्रो मान्यौ, ल मलाई किन्न देऊ भन्नुभयो। अब के भन्नुहुन्छ नि, अब आफू बोल्नु भन्नु भएको छैन, बुढो मान्छेले के भन्नुहुन्छ नि भनेर खुक खुक लागेको थियो। महाराजजी पढाउन लानुहुन्छ भने मेरो छोरो पढ्नु छ, किन्न माग्नुहुन्छ भने मैले बेच्ने छोरा पाएको छैन भनिदिनु भयो र ढुक्क भयो मलाई क्या। मैले बेच्ने छोरा चाहिँ पाएको छैन भन्नुभयो।
कस्तो राम्रो।
अनि भरे के भन्नुहुँदो रहेछ भने मैले के भने भने, अनि 5 भाइ छोरा थियो, एउटा त बेचिदिए हुन्थ्यो नि भनेको कि, के भन्छ यो बाउलाई।
हजुरले चाहिँ मन चढ्नुभयो उताको है।
मैले मन चोरेको कि के भन्छ यो बाउलाई चाहिँ के।
पहिला चाहिँ आफूलाई है बा बेच्नु हुने हो भनेर कत्रो।
अब मैले कस्तो भएको थियो नि नानी, एउटा कुरो छोराछोरीले अलिकति कोही ठाउँमा केही भयो कोही ठाउँमा केही भयो भने अरूतिर चिरिँदैन नि, छाती चिरिन्छ हो कि होइन?
त के अब त्यस्तै हो बाबु। अनि यो चतारामा कुम्म लाग्दा पनि मैले साह्रै त्यो 29 दिनसम्म मलाई घाम जिउमा लागेन डरले। अब माओवादीको जोम थियो नि त त्यति बेला। अनि जगद्गुरुजी के भन्नुहुन्छ भने ठोके मलाई यहाँ छातीमा ठोक्यो, भयभरको कुरो गर्ने हो, म कसैलाई ढाँट्ने होइन, मार्ने होइन, काट्ने होइन। अहिले पनि त त्यही छ नि त शैली, भयभरको कुरो गर्ने, हुन्छ भने हुन्छ, हुँदैन भने हुँदैन। आउँछन् र मलाई ठोक्छन् भने ठोकुन्, यहाँ छातीमा म छाती थापिदिन्छु गरेर भनेर नि कस्तो हुन्छ बालकले त्यसो भन्दा होइन। यसो घोप्नु पर्दा बिरालो जस्तो हुन्छ थियो अनुहार। र त्यस्तो त्यस्तो।
अहिले पनि भन्नुहुन्न त नि, अड्कन बेग्लै फड्कन जाला, जता जाला चाम्रे जाला।
अनि अर्को कुम्म लाग्यो, कुम्ममा कोही ठुला ठालु मान्छे आएनन्, हेर्नुहोस् है, कोही आएनन्। तँ यिनले के गर्छस् भने अरे, यस्ता फुच्चेले गर्छन् भने अरे ठुल्ठुला मान्छेले। अब आँटेकै छ अलिअलि, भक्तहरूले साथ दिएपछि त आँट त आइहाल्छ नि। अनि पोखराका माताहरूले पनि साथ दिए। हजुरहरू पनि त्यति बेला पहिला कुम्ममा त आउनु
पहिला कुम्ममा म थिइनँ, दिदीहरू आउनु भएको थियो।
आउनु भएन। अनि त्यस्तै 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 गरेर कुम्म भयो। कुम्मको पनि अघिल्लो दिन लाख बत्ती बाल्ने भयो नि त, लाख होइन 18 लाख। अनि चौरमा बत्ती बालेपछि फेरि मलाई आनन्द लाग्यो, मलाई यस्तो छोरो भएकोमा कता कता गौरव लागिरहेको छ होइन, मलाई आनन्द लागेको छ। भक्तहरू गाउँभरिका मान्छेहरू यसरी भेट हुन्थ्यो, खोज्न जाँदा मात्रै भेट हुन्थ्यो हो नि त। अहिले आनन्द भइरहेछ, राधे राधे लागिरहेको छ।
जानी कहाँ होला उनै रामलाई थाहा होला, जानी कहाँ होला, जानी कहाँ होला, जानी कहाँ होला, उनै रामलाई थाहा होला, जानी कहाँ होला।
कस्तो लागिरहेको छ गुरुआमा अहिले यो कार्यक्रम?
राधे राधे राधे।
पक्कै हो नि, सुवेदीबाट भाग्यमानी कि भट्टबाट भाग्यमानी?
असाध्य महाखुसी। ल सबैजनाको आशै।
हजुर, के गर्दै हुनुहुन्छ त? हजुर, अचार सब्जी बनाउँदै हुन्छ। अनि कस्तो लाग्यो यो पुराण चाहिँ तपाईँलाई?
पुराणमा भएका कमी कमजोरीहरू पनि बताइदिनु होला। साह्रै रमाइलो छ।
रमाइलो मात्रै छ कि केही छ कि
होइन, दुःख मनाउ केहीको पनि छैन।
दुःख केही छैन नि?
छैन, छैन, कामको पनि दुःख छैन।
ए, यता कान्छी दिदीको खबर के छ?
कार्यक्रम छ यस्तो।
तपाईँलाई कति खुसी लागेको छ
ए एकदम रमाइलो,
है?
के भनौँ त्यस्तो सबै खुसी। के भनौँ त्यस्तो अब यो चाहिँ खुसी नलागेको कुरा यो छ भन्ने छैन होइन, सबै खुसी। 21 गतेदेखि आएर बसेको छु, रमाइलो लागेको छ, काठमाडौँदेखि आएर बसेको छु, खुसी भएर त हो नि। भाइहरू सानो सानो हुँदा त लाग्दैन थियो त्यस्तो, सानो सानो थियो भाइहरू, हामी पनि बच्चै थियौँ होइन। अब के भन्ने त्यस्तो दिन आउँछ भन्ने सोचेकै थिएन हामीले। अचम्म लाग्छ है, अचम्म लाग्छ। अर्कै वातावरण हेर्दै त्यो हामी बच्चामा सानो खेलेको घरै होइन जस्तो लाग्छ अहिले।
भाउजूहरूसँग बसेको बेला मैले अनुहार त दिएको थिएँ त। मेरो त एकदम दिल खुलेर गरिरहेको छु है, रमाइलो लागेको छ मलाई। र जगतगुरुले यहाँ आएर बसिदिँदा होइन, यो गरिदिँदाखेरि हामी खुसी छौँ। अब जे सोचेको छ त्यो पुरा भइदियो भने झन् खुसी हुन्छ।
सोचेको कुरा चाहिँ पुग्नु पर्यो, पुरा हुनु पर्यो, हामी खुसी भइहाल्छौँ।
राधे राधे। जगतगुरुको फुपू एकदम खुसी लागेको छ, राम्रो लागेको छ, बडा हर्षित भएको छ मलाई। यस्तो लागेको थिएन, अहिले यस्तो भयो।
अब होला जस्तो भयो, अब चाहिँ हुन्छ।
अब पनि हुन्छ कि ठानेको छ, हुनुपर्छ।
यो कार्यक्रम कस्तो लाग्यो? एकदम राम्रो। अब छिट्टै जान मन छ कि हेर्न मन छ? लु हेर्नु त, गोलोकमा जाने मन छ कि यो कार्यक्रम हेर्ने मन छ?
हेरेर जाने मन छ।
ला हजुरलाई
हेरेर यहाँको प्रसादले उहाँ पुर्याइदिउन् भन्ने
म त आउँछु भनेर
प्रार्थना
प्रार्थना छ।
आउँछु भनेर रोएको त अहिले 11 वर्ष भयो, भगवान् लानु भनेको म रुँदै रुँदै भनेको।
ल माथि रोको। ल अनि हजुरआमाको चाहिँ
कहाँदेखि आउनु?
कहाँबाट आउनुभएको?
चतराबाट आएको हामी।
चतरा, हरिद्वार। हरिद्वार। ल 100 त ठ्याक्कै कसरी गर्नु पक्का हो, 100 वर्ष चाहिँ होस् है।
आफ्नो विचारले हुने छैन, आफ्नो विचारले हुने छैन।
लिएर आउँछन्, हेर्नु होला मात्रै नै भोलिपर्सि। हाम्रो सत्य धर्म सानो छ।
कहाँबाट आउनुभयो?
राम्रो लाग्छ नि, अब के गर्नु, यस्तो रमाइलो हुँदा राम्रो लाग्दैन।
म खोज्छु, खोज्न चाहिँ खोज्छु, अब भेट्छु।
मेरो नाम कल्पना शर्मा, सिक्किमबाट आएको। हामी चाहिँ
के को लागि आउनुभयो त यति टाढादेखि?
यहाँ चाहिँ हामी के भन्दाखेरि चाहिँ वैष्णव हामी चाहिँ होइन। मैले चाहिँ यहाँ महाराष्ट्रबाटै।